शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा जहाँ भगवान श्रीकृष्णले सम्पूर्ण गीताको बारेमा उपदेश गरिसकेपछि त्यसको उपसंहार अर्थात् सार वस्तु यहाँ बताउनुहुन्छ। अर्जुनले एउटा जुन रूपमा त्यहाँ उपस्थित भएर सम्पूर्ण मानिसहरूको प्रतिनिधित्व गरेर जिज्ञासा राखेका छन्, भगवान श्रीकृष्णले त्यो जिज्ञासाको शमन गर्दै हुनुहुन्छ र प्रत्येक मनुष्यलाई त्यो सांसारिक बन्धनले कसरी परिबन्धमा पार्दछ। अहिले हामीले संसारमा जति पनि मानिसहरू देखिराखेका छौँ, प्रत्येक मानिसहरू आफ्नो आफ्नो कर्ममा त लगभग लागेकै देखिन्छ। उनीहरूलाई प्रत्येक मान्छेलाई लाग्छ मैले ठिक गरिराखेको छु, तर ठिक गरिराखेको छु, मैले मेरो निमित्त उपयुक्त कर्म नै गरिराखेको छु लाग्छ, सबैले त्यस्तै सोचिराखेका हुन्छन्। तर जुन कर्म जसरी कर्म गरिराखेका छन् तदनुसारको त्यो कर्मको परिणाम तदनुसारको छैन। किनभने यो मनुष्य जीवन भनेको संसारका विभिन्न जीवहरूमा सबैभन्दा उत्तम, सबैभन्दा उत्कृष्ट जीवन यो मनुष्य जीवन हो। र यो उत्कृष्ट जीवन प्राप्त गरेर हामीले गरेका प्रत्येक कर्महरू हाम्रो सुखका निमित्त, हाम्रो खुसीका निमित्त र आनन्द प्राप्तिको निमित्त हुनुपर्दछ। तर यदि हामीले गरेका कर्म हाम्रै दुःखका कारक बनिदिन्छन्, हामीले गरेका कर्मबाट हामीलाई खुसी र सन्तुष्टि प्राप्त हुँदैन। यदि आफ्ना कर्मबाट आफैले पश्चाताप गर्नुपर्छ भने त्यो जीवन वास्तवमा त्यो जीवन जीवन होइन, त्यो जीवन सार्थक जीवन होइन, त्यो जीवन बाँचेको मानिस वास्तवमा बाँचेको हुँदैन। एउटा मनुष्यमा हुनुपर्ने जुन मनुष्यत्व छ, मानवमा हुनुपर्ने जुन मानवोचित गुणहरू, मानवोचित धर्महरू हुन्छन्, तिनलाई त्यागेर तिनका व्यतिरिक्त यदि हामीले आफ्नो जीवनलाई अगाडि बढाएका छौँ भने त्यो जीवनले हामीलाई सही गतिमा लैजाँदैन। तर किन ठिक भइराखेको छ भन्ने हामीलाई लाग्छ। यो संसारका वस्तुले र सांसारिक विषयले मान्छेलाई कसरी परिबन्धमा पार्छ भन्ने कुरा सजिलै बुझ्न गाह्रो छ। जसरी एउटा कुलतमा फसेको व्यक्ति, कुसङ्गमा, खराब सङ्गतमा फसेको व्यक्ति, उसलाई म कुलतमा फसेको छु, म कुसङ्गतको कारणले गर्दाखेरि यस्तो भएँ, यो कुराको उसलाई बोध हुँदैन। यदि त्यसको सही रूपमा म खराब गर्दैछु, म गलत कर्म गर्दैछु भन्ने कुरा उसलाई राम्रोसँग बोध हुन्थ्यो र त्यो बोध अनुसार उसले कर्म गर्थ्यो भने त्यो व्यक्ति कहिल्यै पनि कुलतमा फस्दैन, कुसङ्गमा लाग्दैन। तर त्यही कुलतमा लागेको व्यक्तिलाई पनि उसले सोचिराखेको हुन्छ कि म ठिकै गरिराखेको छु। उसले आफ्नो आनन्दको लागि, आफ्नो खुसीको लागि त्यो काम गरिराखेको हुन्छ। यद्यपि परिणामतः त्यो सुख दिनेवाला हुँदैन, त्यो आनन्द दिनेवाला कर्म हुँदैन, तर पनि उसले तत्कालीन रूपमा सोचेको हुन्छ कि म ठिकै गरिराखेको छु। त्यति बेला उसलाई लाग्छ म मेरै खुसीको निमित्त यो काम गरिराखेको छु। जब त्यसको परिणाम त्यहाँ भेटिन्छ, त्यसले उसलाई मात्रै नभएर उसको परिवारलाई, छिमेकलाई र सिङ्गो समाजलाई समेत त्यसले दुखी बनाउँछ, खराब बनाउँछ। यदि वास्तविकताको बोध हुँदो हो त आज आफ्नो कर्तव्य कर्मप्रति सबै व्यक्तिहरू सचेत हुने हो भने, कर्तव्य र अकर्तव्यलाई राम्रोसँग बुझेर कर्म गर्ने हो भने मानिसहरू यो बन्धनको कारणले गर्दाखेरि यो दुःखमा जेलिनु पर्ने थिएन। धेरै मानिसहरू आफ्नो कर्मकै कारणले गर्दाखेरि अहिले पनि बन्धनमा छन्, अहिले पनि अरूको नियन्त्रणमा छन्। र जुन शास्त्रले हामीलाई प्राप्त गराउने, शास्त्रको मार्गबाट हामीले प्राप्त गर्ने जुन जीवनको लक्ष्य भनेर हामीले चर्चा गरिराखेका छौँ, जुन मोक्ष भनेर हामीले चर्चा गरिराखेका छौँ, त्यो मुक्ति, त्यो मोक्ष हामीलाई यही सांसारिक बन्धनबाट मुक्ति दिलाउने, पूर्ण रूपमा स्वतन्त्र दिलाउने त्यो अवस्था हो। त्यस्तै यहाँ पनि जसरी मानिसहरूलाई म कसरी मेरो कारणले, मेरो कर्मको कारणले बन्धनमा पर्दैछु, बन्धनमा परिराखेको छु, यो कुराको वास्तविकताको बोध गर्न सक्दैन, त्यस्तै गरी यहाँ पनि अर्जुन त्यही आसक्ति र मोहको कारणले आफ्नो कर्तव्यबाट च्युत हुँदैछन्। उनलाई पनि यथार्थतः त्यो बोध भएको छैन।
त्यो हुन नसक्नुको कारण मात्रै दुईटा कारण छ, आसक्ति र मोह। त्यसैले यहाँ अर्जुनलाई कुनै पनि काम अर्थात् उनको कल्याणको निमित्त कर्म गर्न आदेश दिएर, आज्ञा दिएर र त्यो कर्म गर्दाखेरि के हुन्छ, नगर्दाखेरि के हुन्छ त्यसको फल बताइसकेपछि अर्जुनलाई फेरि भगवान श्रीकृष्णले भन्नुहुन्छ, आज तिमी के कारणले गर्दाखेरि यस्तो भनिराखेका छौ त्यो पनि म भनिदिन्छु। आज हामीभित्र दुःख किन जन्मिराखेको छ? प्रत्येक दिन प्रत्येक पलमा हाम्रा कर्मबाट हामी आफै खुसी र सन्तुष्ट किन हुन सकिरहेका छैनौँ? ती हाम्रै कारणले गर्दाखेरि त्यो भइराखेको छैन। त्यसैले यहाँ भन्नुहुन्छ, स्वभावजेन कौन्तेय निबद्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्य करिष्य वशोऽपि तत्। हे अर्जुन, जुन कर्मको मोहका कारणले गर्दाखेरि तिमीले आफ्नो कर्तव्य कर्मलाई मैले अङ्गीकार गर्दिन भनिराखेका छौ, तिम्रो सामु उपस्थित भएको कर्मलाई तिमी पुरा गर्न हिचकिचाइराखेका छौ, त्यसको एउटै मात्रै कारण छ, तिमी आफ्नै कर्मको कारणले तिमी बन्धनमा परेका छौ। त्यस कारणले गर्दाखेरि जुन स्वभाव पूर्व कर्म पूर्वकृत स्वाभाविक कर्मको बन्धनले हामी वास्तवमा मुक्त मनुष्य भनेको जसले आफूलाई आफ्नो वशमा राखेको हुन्छ, त्यो व्यक्ति बल्ल आफ्नो मालिक हो। जो अरूको बन्धनमा बसिराखेको हुन्छ त्यो व्यक्ति मालिक कहिले बन्दैन, त्यो व्यक्ति सदैव दास बनिरहन्छ। हामीले आफ्नो मनलाई पनि, आफ्ना इन्द्रियहरूलाई, आफूलाई सदैव आफ्नो वशमा राख्नुपर्छ। आफ्नो शासन हामीले आफै गर्नुपर्छ कि कर्तव्य के हो, अकर्तव्य के हो। यदि हामी अरूको वशमा रह्यौँ, हाम्रो मनलाई आफ्नो वशमा राख्न सकेनौँ, इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकेनौँ भने ती सांसारिक विषयको बन्धनमा हामी पर्यौँ भने त्यो बन्धनले सदैव दुखी बनाइदिन्छ। त्यसकारण मुक्तिको निमित्त, आफ्नो कल्याणको निमित्त, हितको निमित्त हामीले आफूले आफूलाई शासन गर्नुपर्छ। आफ्ना इन्द्रियहरूलाई, आफ्नो मनलाई आफूले निग्रह गर्नुपर्छ। जब त्यो गर्न सक्छौँ त्यसपछि आफ्नो कर्तव्यको बोध हुन्छ। यदि अरूको वशमा हामी शासित भयौँ, वशमा रह्यौँ भने हामी कर्तव्यलाई छोडेर अकर्तव्यमा पुग्छौँ र त्यो अकर्तव्यको परिणाम भनेको अधर्म हुन्छ। अधर्म भनेको दुःख हो। त्यसो भएर दुःखबाट निवृत्तिको लागि आसक्ति र मोहलाई हामीले त्याग गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 फागुन 29 गते मंगलबार, ईस्वी सम्वत 2024 मार्च 12, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष द्वितीया तिथि बिहान 10:43 सम्म रहनेछ। तदुपरान्त तृतीया तिथि सुरु हुनेछ। रेवती नक्षत्र, शुक्ल योग, कौलवकरण। आनन्दादि योगमा शुभ योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:19, सूर्यास्त साँझ 6:10 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने सम्बन्धमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि हुनेछ। अरूको लहै लहैमा लागेर गरिएका कामबाट सोचेअनुसारको सफलता अथवा आफ्नो इच्छा पुरा हुन नसक्ने अवस्था देखिएको छ। त्यसैगरी स्वास्थ्यमा पनि सामान्य खालका समस्याहरू सिर्जना हुनेछन्। पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा नकारात्मक विचारहरूले पनि मनमा डेरा जमाउने अवस्था रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आय आर्जनका मार्गहरू प्रशस्त हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसैगरी शत्रुवर्ग अथवा खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन्। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात हुने अवस्था पनि आजको दिनमा रहनेछ। त्यसैगरी आजको दिनमा धर्म कर्मप्रति झुकाव बढेर जानेछ। सामाजिक क्षेत्रमा सक्रियता बढेर जानेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हात पर्ने सम्भावना आजको दिनमा रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा नयाँ कार्यक्षेत्र परिवर्तन गर्न सक्ने अथवा नयाँ उपलब्धि अवसर हात पर्न सक्ने सम्भावना रहेको देखिएको छ। कुनै कृतिमानी कार्य गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी अनपेक्षित अवसरले पछ्याउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अनुकूल हुने र बौद्धिक क्षेत्रमा सक्रियता बढेर जाने अवस्था आजको दिनमा रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी खर्चमा वृद्धि भए पनि आजको दिनमा आम्दानीको अवस्था पनि मजबुत रहनेछ। व्यापार व्यवसायमा कारोबार वृद्धि भएर जानेछ। नाफा मुनाफा बढेर जानेछ। त्यसैगरी आजको दिनमा प्रेमी प्रेमिकाको सम्बन्ध पनि थप सुमधुर बन्न सक्ने अवस्था रहेको देखिएको छ। स्वास्थ्यमा सामान्य खालका समस्याहरू सिर्जना हुन सक्ने र दाजुभाइबीच मनमुटावको अवस्था कायम रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा अपजस आइलाग्ने, नगरेका गल्तीको सजायको भागीदार बन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी अरूको गलत सल्लाहको शिकार भइनेछ। कानुनी परिदण्डमा पर्न सकिने, अपमानित बन्नुपर्ने, आफ्नै व्यक्तिहरूले आलोचना गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। आर्थिक सङ्कटले सताउनेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि नोक्सानीको अवस्था देखिएको छ। त्यसकारणले गर्दाखेरि मनलाई धैर्य बनाएर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ मिल्नेछ। त्यसैगरी पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगिताहरूमा अब्बल ठहरिन सकिनेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। त्यसैगरी सामाजिक र राजनीतिक क्षेत्रमा आफ्नो उचाइ थप बढाउन सकिने प्रबल सम्भावना रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल, आत्मविश्वास बढेर जानेछ। पुराना खालका स्वास्थ्य समस्याहरू निवृत्त हुनेछन्। त्यसैगरी खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसैगरी पठन पाठनको क्षेत्र र प्रतिस्पर्धा परीक्षाहरूमा पनि अब्बल स्थानमा आउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य खालको गडबडी उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीप्रति विशेष सचेत बनेर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिएको छ। खर्चमा वृद्धि हुनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। मानसिक चिन्ता थपिनेछ। त्यसै गरी मित्रहरूबाट धोका अथवा विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। त्यसै गरी आजको दिनमा मनमा नकारात्मक विचारहरू पलाउने अवस्था पनि रहनेछ। मानसिक चिन्ता बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास र आत्मबल बढेर जानेछ। त्यसै गरी थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको अवस्था रहनेछ। बौद्धिक कार्यमा संलग्न भइनेछ। गरेका कामको सबैले प्रशंसा तारिफ गर्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि विवादित बन्नुपर्ने, बेकारका बहसमा सामेल हुनुपर्ने अवस्था आजको दिनमा आउनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन्। गरेका काममा कुनै न कुनै खालका बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। मानसिक चिन्ता बढेर जानेछ। त्यसै गरी आजको दिनमा निर्णय शक्ति, निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थामा पुगिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मनमा सकारात्मक विचार प्रवाह हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ। राम रमाइलो र मनोरञ्जनात्मक गतिविधिहरूमा समेत सक्रिय सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। त्यसै गरी विरोधीहरूलाई परास्त गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै भूमिका रहन्छ। यदि हाम्रो चिन्तन, हाम्रो कर्म खराब भयो भने राशिफलमा जतिसुकै सकारात्मक फल बताइए पनि ती फल प्राप्त गर्न नसकिने अवस्था रहन्छ। कर्म गरेपछि मात्र कुनै पनि फल प्राप्त गर्ने हो र राशिफलमा यदि ग्रहहरूको सकारात्मक प्रभाव छ भने हाम्रो कर्म सहज रूपमा अगाडि बढ्ने हो भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका अर्हण्य नित्य जैन शासन रथ कर्मेति मीमांसका सोयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्र अन्तर्गत 12 राशिको विषयमा यहाँलाई म वर्णन गर्न गइरहेको छु। जसरी मेष राशिको जातक भन्ने बित्तिकै यहाँले सम्झनु पर्यो मेरो मङ्गल स्वामी हो। मङ्गल स्वामी भन्ने बित्तिकै मैले गुरु गणेशको आराधना गर्नु पर्यो। मङ्गलबार भेजिटेरियन यानि यहाँले शुद्ध पवित्रता शाकाहारी भोजन ग्रहण गर्नु पर्यो। यहाँको रङको बारेमा जानकारी दिनुपर्दा यहाँले रातो कलर धारण गर्दा यहाँलाई अति उत्तम हुन्छ र कालो यहाँले धारण नगरिदिनु होला। र शनिबार कालो बाइक, कालो हेलमेट र कालै कपडा लगाएर यहाँ धेरै लामो यात्रा गर्दै हुनुहुन्छ भने यहाँलाई नराम्रो पनि हुन सक्नेछ र यदि कालजोगमै हिँड्नुहुन्छ भनेदेखि सायद यहाँ फर्केर नआउने पनि अवस्था हुन्छ। कालजोग भनेको यस्तो प्रकारको हो, कसैले भन्नुहुन्छ मेरो छोरो हराएको यति वर्ष भयो गुरु, हेरिदिनु पर्यो।
यसो कुण्डली हेर्दाखेरि ठ्याक्कै कालयोगमा हिँडेको हुन्छ। त्यस कारणले यहाँभन्दा पूर्व, अब अहिलेका त कुरा म जानिन्न पनि सक्दिनँ पनि गर्न, राणाकालीनमा राजाकै समयमा पनि काहीँ सवारी हुनु छ भनेदेखि पहिला गुरु ब्राह्मणद्वारा योग हेरिन्थ्यो, स्वस्ति वाचन गराइन्थ्यो, घडा राखिन्थ्यो, कलश राखिन्थ्यो, कुमारी राखिन्थ्यो, अनि मात्र यात्रा हुन्थ्यो। त्यो यात्रामा शुभ योग हुन्थ्यो। अब आफूलाई जे पायो त्यही खाएको छ, जे पायो त्यही लगाएको छ, जतिखेर मनमर्जी त्यतिखेर हिँडेको छ। अब शुभ योग पऱ्यो भने त केही पनि भन्न परेन। यदि शुभ योग परेन भने यहाँहरूलाई चाहिँ नि कष्ट हुन सक्ने सम्भावना अधिकतर छ। मानिलिउँ यहाँको मेष राशि छ भनेदेखि यहाँले मुगा धारण गर्न सक्नुहुनेछ। सुनमा, चाँदीमा, पञ्चधातुमा, यहाँले चाहिँ नि साइली अम्लामा। फेरि यहाँहरूलाई कतिलाई थाहा नहुन पनि सक्छ, थाहा हुन पनि सक्छ। औँठी बनाएर जुन अम्लामा पनि ठिक हुन्छ त्यसमा लाउने चलन छ, त्यो हुँदैन। यसको बारेमा पनि म हजुरलाई बताइदिन्छु। यदि हजुरलाई मोती लाउनु पर्यो, कति व्यक्तिले गर्नुहुन्छ मोती सुनमा लाउनुहुन्छ, चाँदी लाइँदैन त, चाँदी हामीलाई लाउनु मन लाग्दैन भन्नुहुन्छ। चाँदी भनेको शीतलता हो। भगवान भोलेनाथ प्रसन्न भइबक्नुहुन्छ। चाँदीमा कली बसेको छैन र अहिले चाँदीको भाउ 1300 तोलामा छ। सुनमा कली बसेको छ, सुनको भाउ कति छ? 1,10,000 9,000 छ। त्यसमा रिस्क छ। हजुरले सिक्री औँठी लाएर हिँड्नु भनेदेखि डर हुन्छ, चाँदी सेतीमेती चोरी नजाला। किन भन्दाखेरि त्यसमा भगवान भोलेनाथको वास हुन्छ। सुन पनि यदि सच्चा कमाइले गरेको छ भने त सुन राम्रै हो। यदि अरूको आँसु मिसिएको छ भनेदेखि त्यसमा कली अवश्य लागेको हुन्छ। र यहाँले मुगा धारण गर्न सक्नुहुनेछ। मङ्गलबार दही, दुध, घिउ, मह पञ्चामृतमा जगाएर मनोर्जुति जुखता माजस्य बृहस्पति जन्यमिमन तनो त्वरिष्टम भन्ने मन्त्रले यहाँले चाहिँ नि जगाएर अनि लगाउन सक्नुहुनेछ। वृष राशि हुने भक्तले व्हाइट यानि सेतो कलरहरू चाहिँ लाउन सक्नुहुनेछ। र नि यहाँले सेतो पुष्पराज या हिरा कान्छी औँलामा लाउन हुन सक्नेछ। अनि कुरा प्रसङ्गमा चाहिँ नि यो सुनमा हिरा पनि नलाउँ र सुनमा चाहिँ नि मोती पनि नलाउँ। अरू चाहिँ यदि पुष्पराज छ भने चाँदीमा नलाउँ, पुष्पराज छ भने चोरी औँलामै लाउनुपर्छ। वृष राशि हुने जातकको स्वभाव धैर्यवान, गुणवान, तीक्ष्ण बुद्धि भएको हुन्छ र सङ्घ संस्था सरकारी क्षेत्रमा यस्तो व्यक्तिको सहभागिता धेरै राम्रो देखाउँछ। र यस्ता ग्रहगति भएका व्यक्तिहरू भनेदेखि विद्या क्षेत्रमा धेरै अगाडि परेको देखिन्छ। र यस्ता व्यक्तिहरूले शुक्रबार भगवानको आराधना गर्ने, भगवान पनि कुनको गर्ने भन्दाखेरि सन्तोषी माताको गर्न सक्यो भनेदेखि यहाँलाई प्रतिफल हुन्छ। यहाँले लसुन प्याज माछा मासुका के के कुरा गरौँ, अमिलो पनि सम्झना नै गर्नु हुँदैन, पर्स छुन पनि हुँदैन, यति कडा छ यो व्रत। माता सन्तोषी रानीको यो व्रत बस्नाले मनोकामना सिद्ध हुन्छ। मनले सोचेका आँटेका सम्पूर्ण कार्यहरू चाहिँ नि सफलता हुन्छन्, यसमा कुनै दुविधा छैन। यो परापूर्वकालदेखि नै यो व्रतहरू बस्ने प्रचलन चलिरहेको छ, तर यसमा अलिक कडा नियम छ, त्यो पालना गर्नुपर्छ। र राशि मिथुन। मिथुन राशि हुने जातकको स्वामी भनेको बुध हो। बुध स्वामी भएको जातकको लागि भने सौन्दर्यप्रिय, मधुरवाणी र यहाँहरूको आहार विहार पनि अति राम्रो हुनेछ र यहाँलाई पन्ना कान्छी अम्लामा धारण गर्न सक्नुहुनेछ। यसो गर्दाखेरि यहाँहरूलाई धेरै नै राम्रो प्रतिफल प्राप्त हुनेछ। राशि कर्कट। कर्कट राशि हुने व्यक्तिको लागि भने चन्द्रमाको उपासना अति उपयुक्त हुन्छ। पूर्णिमाको यहाँले व्रत बस्दाखेरि यहाँलाई राम्रो हुन्छ र यहाँले चाँदीमा मोती बनाएर लगाउन सक्नुहुन्छ। यसो गर्नु हो भनेदेखि यहाँको लागि सुख, शान्ति, समृद्धि र ऐश्वर्यताहरू प्रदान हुनेछ। र कर्कट राशिका जातक जातिकाको लागि भने फुल मुन यानि पूर्णिमाको व्रतलाई अति उत्तम मानिन्छ। सेतो दुबो, सेतो दही, हुन त दही सेतै हुन्छ, मिश्री, चिनीको भगवानलाई भोग लगाउनु भयो भनेदेखि यहाँका जति पनि रुकावटका जीवनमा जति कामहरू रोकिएका छन् ती सम्पूर्ण कामहरू चाहिँ नि प्रतिफल भएर जानेछन्, राम्रो भएर जानेछन्। र जीविकोपार्जनको लागि भने यस्ता व्यक्तिहरूले सङ्घ संस्था र प्रशासनिक क्षेत्रमा यहाँहरूको लागि धेरै उन्नति प्रगतिको स्थान पनि देख्न पाइन्छ। र राशिकै सिलसिलामा भन्नु जाँदाखेरि राशि सिंह राशि। सिंह राशिका जातकको लागि भने यो स्पष्ट वक्ता, कडा राशि, अलिकति मै खाउँ मै लाउँ भन्ने र कोहीसँग नधप्ने राशि। वनको राजा सिंह सितिमिति डराउँदैन। कहिले डराउँदैन? सितिमिति डराउँदैन। दिउँसो त डराउँदैन, डराउँछ, राति डराउँदैन। किन दिउँसो मान्छेको हो। दिउँसो बाटाघाटोमा बाघ सुते कहीँ देखिँदैन, राति जहाँ पनि हिँड्छ, उसको अधिकार हो, उसको पालो हो क्या। 7 महिना एउटा पार्टीले चलायो, 7 महिना अर्को पार्टीले चलायो। आफ्नो पार्टीले जितेपछि सबै आभार ध्वज आफ्ना लिएर जागिरमा राख्यो, अर्को पार्टी आउँछ उसले फेरि आफ्नो राख्छ, आफूले निकालिदिइहाल्छ। करार कम्पनी क्या, त्यस्तो हुन्छ। त्यस कारणले गरिकन यो ज्योतिष शास्त्रमा सिंह राशि हुने व्यक्तिले चाहिँ नि भगवान सूर्यको उपासना गर्नुपर्छ। आइतबार श्री सूर्य नारायण भगवानलाई चाहिँ नि जल चढाउने। हरि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायेन सविता रथेन देवो जाति भुवनानि पश्यन्ना। ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः। यस्तो प्रकारले चाहिँ नि भगवान सूर्यको चाहिँ उपासना गर्यो भनेदेखि त्यसका रोग व्याधि भय दुःख दारिद्र दरुमनुष्यहरू सम्पूर्ण चाहिँ नि खत्तम भएर जाँदछ। यसमा कोही दुविधा छैन। र अब राशि हामी कन्यातर्फ जाँदैछौँ। कन्या र मिथुनको स्वभाव प्रक्रिया लगभग उस्तै हो, तर कन्या राशि हुने व्यक्तिको चाहिँ नि यो माया प्रेमको सम्बन्ध चाहिँ जसलाई भेट्यो प्राय प्राय प्रगाढ भइहाल्छ। अझ कन्या राशि भएर माङ्गलिक पनि पर्दियो भने त उसको जीवनमा सायद खेती गर्ने भनेकै प्रेमकै खेती होला। यति प्रेमी हुन्छ, यति प्रेम गर्छ, कुरा गरेर पारै छैन। त्यस कारणले यहाँहरूलाई पनि कुनै ज्योतिषशास्त्रको जिज्ञासा लागेको छ र मलाई पनि केही प्रतिक्रिया दिनुपर्छ भने यहाँले 9851005640मा सम्पर्क गरिदिनुहोला भन्दै आजको कार्यक्रम बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।